यो मैले यो जेन्ट्स टोपीको भाग 2 पनि ल्याइसकेँ। अब चाहिँ म यो कति बुनिसकेँ भने नि ठ्याक्कै 7.5 इन्च बुने। अब यहाँनिर म 10-10 घर गरेर घटाउँछु। यो 10-10 घरमा 10 घर टिप्दै अनि एकको दुईको एक गर्दै 10 घर टिप्दै दुईको एक गर्दै म यो यसरी चाहिँ लैजानेछु। म यहाँबाट देखाइहालेँ हजुरहरूलाई। अब म यहाँनिर घटाउँछु। यहाँ 10 घर टिपेपछि म कसरी घटाउने भनेर म देखाउँछु। एक यो नबुनी ठुटेँ होइन, अब यो चाहिँ पछाडिपट्टि लैजानुपर्छ यो धागो, यो पछाडिबाट। अब चाहिँ यो जुन यो छ नि उल्टो भाग, यो उल्टो भाग यो अन्तिममा भएपछि उता पछाडि सुल्टो भाग बुनेर चाहिँ घटाउनुपर्छ। मैले एक भनेपछि 2 3 4 4 5 5 6 6 7 8 9 10। अब यहाँ 10 घर भयो नि। अब यहाँनिर यो दुईलाई एक यसरी यसरी टिपिदिने, यो दुईलाई एक भयो। अब फेरि यहाँनिर 10 घर टिप्नुपर्छ। म यसो गरेर गरेर पल्लो छेउ पुरेको देखाउनेछु। यहाँ अन्तिममा आइसकेको छु। अब यो यताबाट चाहिँ घटाउने होइन, सुल्टोबाट चाहिँ, उल्टोबाट चाहिँ घटाउनु हुँदैन है। फेरि उल्टोबाट घटायो भने राम्रो देखिँदैन। त्यही भएर अब यो उल्टोबाट चाहिँ म के गर्छु त, त्यहाँबाट उल्टो सुल्टोबाट सुल्टो ल्याएँ, अब यो उल्टोमा उल्टै टिप्ने हो नि त यसरी। यो उल्टो उल्टो टिपेपछि म पल्लो छेउ पुर्याएर म फेरि कसरी कति घर घटाउने म देखाउँछु तपाईँहरूलाई। अब म यहाँनिर यो उल्टो भाग पनि सिद्ध्याएँ यसरी। अब यो सुल्टो भागबाट फेरि घर घटाउनु पर्छ। अब अघि 10 घर टिपेको थिएँ भने अहिले 9 घर टिप्छु। 1 2 3 4 5 6 7 8 9, यति मात्रै टिपेँ। अब फेरि यसलाई यसो गर्ने, यसलाई यस्तो गर्ने, यसलाई यसरी टिप्ने। अब फेरि यता 9 टिप्ने, 1 2। अब म पल्लो छेउ पुर्याउँछु फेरि। यहाँ पनि मैले अब यता पल्लो छेउ ल्याइ पुर्याएँ। मेरो अझै पनि घाँटीको प्रब्लम गरेर अझै पनि भएको छैन, त्यही अलिकति खुल्छ त्यही बन्द हुन्छ, त्यही भएर भइरहेछ। अब यताबाट फेरि म यो उल्टो भाग उल्टै उल्टो बुन्छु। यो उल्टोपट्टि केही उ छैन। अब यो उल्टो भाग बुनेको चाहिँ म देखाउँदिनँ, यो घर घटाएको मैले देखाउँछु। 2 3 4 5 6 7 8। अब अहिले 8, अब अर्को उसमा 8बाट 7 गर्दै यसरी नै म लैजाने हो। 1 यसरी लान्छु। म उल्टो बुनेको चाहिँ देखाइनँ। मैले यो घटाएर यसरी घटाउँदै घटाउँदै यहाँनिर 16 घर रह्यो। यो 16 घरलाई चाहिँ म एकै मुष्ट उठाउँछु। यसमा यस्तो गर्ने, यो छ नि यो धागोमा यसरी यसरी चढाउने हो। अब यहाँ मैले यो छिराइसकेँ। अब यहाँ म यो सिलाउने भाग धागो यति काटेर म यसमा सिउ गर्छु। यो मैले सिउ छिराएँ। अब यो सिलाउने चाहिँ यहाँ यो माथि चाहिँ एक चरण चाहिँ कसिएर बाँध्नुपर्छ है, नत्र भने यहाँ खुल्ला हुन्छ यसरी। अब यहाँबाट चाहिँ यसरी यो सुई सुई यो हुँदा सिलाउँदै यहाँ तलसम्म ल्याउँछु अनि ल्याएर तयार भएको टोपी म देखाउँछु। मैले यो सिलाएर सकेँ। यो उल्टो भाग अब म यता फर्काउँछु होइन। यो सुल्टो भाग यो सजिलै डिजाइनको यो ठुलो मान्छेको टोपी हो, छोरा मान्छेको यो जेन्ट्स टोपी। यो मैले यो सकेँ। अब म हजुरहरूलाई यो देखाइसकेको छु। र यसमा म के गर्छु त, यसमा म भित्री लगाइदिन्छु। भित्री लगाएपछि यो बिजाउँदैन कपालमा, अब चिलाउँछ भनेर लाउनु मान्दैन नि त यो उलनको टोपी, त्यही भएर म चाहिँ यसमा भित्री लाउने गर्छु। हजुरलाई कस्तो लाग्छ यो मेरो जेन्ट्स टोपी?
हजुरहरूलाई राम्रो लागे राम्रै कमेन्ट गरिदिनु होला है, र सेयर सब्सक्राइब लाइक पनि गरिदिनु होला। हस् त, म अर्को फेरि भिडियो लिएर आउनेछु। आजलाई यति नै, प्रतीक्षामा बस्नुहोला। धन्यवाद, बाई।